हेलो, नमस्ते।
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 Action.
Hello, thank you.
Thank you.
के छ त फिल्म, के लाग्यो, कस्तो लाग्यो?
फिल्म एकदमै स्टोरी लाइन मलाई एकदमै राम्रो लाग्यो। हुन्छ नि, अहिले पनि ढुकढुक हुन्छ नि, त्यो मुटुको ढुकढुकी बढिरहेको छ, गुजम्स आइरहेको छ होइन।
एकदमै धेरै नै। Goosebumps।
त्यो सस्पेन्सहरू एकदमै एभ्री सिनमा सस्पेन्सहरू रहेछ। सो बिस्तारै सस्पेन्सहरू खुल्दै खुल्दै जान्छ, एकदमै मजा आयो।
मलाई पनि एकदमै धेरै मन पर्यो। विशेष गरी सबैजनाको एक्टिङ त छँदैछ, सबभन्दा धेरै मन परेको चाहिँ मलाई स्टोरी हो होइन। स्टोरी चाहिँ एकदमै एकदमै धेरै राम्रो लागेको थियो, एकदमै मन छोएको थियो। र उसले भनेको जस्तै एकदमै ट्विस्ट एन्ड टर्न्सहरू, एकदमै सस्पेन्सहरूले चाहिँ अझ धेरै इन्ट्रेस्टिङ बनायो फिल्मलाई। सो या, त्यही हो। अब धेरै सस्पेन्स चाहिँ नखोलिहालौँ, धेरैजनाले हेर्नु बाँकी छ।
पर्फर्मेन्स एकदमै राम्रो छ, पुष्पको एकदमै राम्रो काम छ, पहिलाभन्दा झनै बेटर छ।
हजुर।
अनि त्यसपछि साम्राज्ञीको त झनै भन्नै परेन, एकदमै राम्रो छ। र नयाँ हाम्रो रेबिकाजीको पनि एकदमै मन पऱ्यो मलाई।
तपाईँले कुन चाहिँ पार्टमा चाहिँ आफूलाई रिलेट गर्नु?
रिलेट होइन, यो मायाको, यो लभको हुन्छ नि, त्यो कस्तो डेडिकेसन के होइन, त्यो लभमा डेडिकेट भएको हुन्छ नि, त्यो चाहिँ एकदमै छोयो है।
एकदमै
मलाई चाहिँ छोयो।
म त्यस्तो डिपली एकदमै प्यासनेट भएर चाहिँ त्यसरी कसैलाई पनि माया गरेको छैन अहिलेसम्म। भनिन्छ नि धेरै चिनी खायो भने तितो हुन्छ भने जस्तै। सो त्यस्तो एकदमै रिलेट गर्नुपर्ने चाहिँ अब अलिअलि गीतहरूको सिक्वेन्सहरूमा चाहिँ अलिकति इमेजिन गरिन्छ होइन, त्यही नै हो। र कामको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई सबभन्दा राम्रो काम साम्राज्ञीको लागेको थियो होइन। उसको काम मलाई एकदमै धेरै मन पर्यो। अलिकति डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट भनौँ, अलिकति मात्र होइन, एकदमै डिफ्रेन्ट काम गरेको छ उसले चाहिँ। र पुष्पको पनि एकदमै राम्रो छ। रेबिका नयाँ न्यू कमर भएर पनि उसले एकदमै राम्रो काम गरेको छ।
र अर्को एकजना ब्रो हुन्थ्यो नि, राज भन्ने, उहाँ पनि एकदमै राम्रो छ।
राज। हजुर।
यश र मधु दुईजना दम्पति हुनुहुन्छ।
हजुर, हजुर।
दम्पतिको जुन माया प्रेममा तपाईँले संजोग र वर्षालाई
एक हजुर। अलिकति नोकझोक चाहिँ हुन्छ त्यस्तो होइन। जस्तै अब म रिसाएर घर जान्छु भन्ने, ऊ फकाउँदै आउने, त्यो पार्ट चाहिँ त्यो रिलेट गर्न सकेँ।
घर नगएको पनि होला नि उनीहरू।
होइन, तर म त घर जान्छु, उसैले ड्रप गरिदिन्छ मलाई चाहिँ।
अनि भरे
राज र यशको जुन क्यारेक्टरमा पल्झिनु तपाईँको पनि लाइफमा बेस्ट फ्रेन्ड टाइपको
हजुर। हजुर। एकदमै हुनुहुन्छ, बेस्ट फ्रेन्ड हुनुहुन्छ। हजुर।
अहिले तपाईँको अब नयाँ प्रोजेक्टहरूको बारेमा
नयाँ प्रोजेक्ट भोलिको दिनदेखि हामी म यस्तो गीत गाउँछु टुको सुटिङमा जाँदैछौँ। सो आज एकदमै हुन्छ नि काम धेरै थियो मेरो, त्यही पनि नेपाली फिल्म प्लस मेरो साथी पुष्पको लागि र नवल दाईहरूको लागि चाहिँ मुभी हेर्न आएको।
या।
एकदमै मन पऱ्यो, एकदमै मलाई खुसी लाग्यो, किनभने म यो 2 घन्टा चाहिँ एकदम इन्जोय गरेँ। Thank you.
म फुर्सद व्यस्त दुइटै मिश्रण छ मेरो चाहिँ। र पुष्पले पनि फोन गरेर भनेको थियो, सो त्यही भएर चाहिँ म मेरो साथीहरूको पुष्पको लागि, साम्राज्ञीको लागि, नवल दाईको लागि, हामी नेपाली चलचित्रको लागि चाहिँ म पनि उपस्थित भएको हो।
Thank you.
र टचवुड एकदमै राम्रो लाग्यो मलाई चाहिँ फिल्म पनि।
Thank you. हजुर हजुर हजुर। होइन, आज यो मारवाडीकै कुरा गरौँ, पछि कुरा गरौँ।
एकदमै राम्रो बनेको छ चलचित्र, हेर्न जानु होला।
Thank you.
Thank you.
पुष्पलाई फेरि बधाई छ।
Much. Thank you so much.
यहाँको राज खोलिदिनु होला यहाँको।
अब राज खोलिसक्यो भने तपाईँ हेर्नुभयो। मलाई पनि धेरै खुसी लाग्थ्यो।
ल आऊ यता।
के भयो? I think अहिलेसम्म मैले जति पनि मुभी गरेँ, this is the first movie कि मैले यति पोजिटिभ रेस्पोन्स पाएको। मेरो एक्टिङमा होस् कि मेकिङ वाइज होस् कि हरेक कुरामा। मेरो जति पनि जसले अहिलेसम्म मेरो मुभी हेर्नु भएको थिएन होइन, उहाँले पनि मलाई यति लामो लामो मेसेज पठाउनु भएको छ कि त्यो पनि सिन वाइज सिन, त्यो एउटा एउटा त्यसको बारेमा लेखेर। सो एकदमै टचिङ लाग्यो, एकदमै आफै बिलिभ भइरहेको छैन कि हामीले एउटा यस्तो राम्रो मुभी बनायो भनेर।
हाम्रो फिल्डमा यस्तै साथीहरू धेरै हुनुहुन्छ होइन?
हजुर।
हाम्रो साथीभाइहरू धेरै हुनुहुन्छ होइन?
हजुर हजुर।
उहाँहरूबाट पाएको रेस्पोन्स के छ?
उहाँहरूले पहिलेदेखि मलाई माया गर्नुहुन्थ्यो होइन। त्यसको माथि मेरो आफ्नै पनि धेरैजना साथीहरू छन्, तर यो मुभीले गर्दा चाहिँ झन् अझै माया पाएको छ हामीले। अनि उहाँले धेरै प्राउड भएर म एकदमै खुसी लाग्यो तपाईँले हाम्रो रोल खेलिदिनु भयो हुन, हामीलाई रिप्रेजेन्ट गरेर यस्तो मिठो एउटा रोल यसरी प्रेजेन्ट गर्नुभयो भनेर धेरैजनाले एकदमै राम्रो भन्नुभएको छ।
उहाँलाई सामुन्ने देख्दाखेरि के लाग्छ हाम्रो राजजीलाई, पर्दाको राजजीलाई?
कहाँ आज मैले पनि आफै फर्स्ट टाइम मुभी हेरेको होइन, अनि म त एकछिन ठ्याक्क ऊबाट म हुँदाखेरि के त्यो चेन्ज, हामी त एउटै देख्दो रहेछ, कस्तो मिलेको भयो कि।
र प्रोड्युसरजी र डिरेक्टर होइन, एकदम ठुलो रिस्क खेल्नु भएको छ तपाईँहरूले। यो रिस्क मोलिराख्दाखेरि अहिले आएको रिजल्ट हेर्दाखेरि के भन्छ?
लाइफमा रिस्क नलिकन त त्यो कुराको कुनै मजै आउँदैन होइन। कुनै पनि काम गरिन्छ त्यसमा रिस्क लिनै पर्छ। हरेक प्रोडक्टमा हरेक काममा रिस्क बिना कहिले पनि हामी सक्सेस भइँदैन होइन। र फिल्म बनाउनु भन्दा पनि फिल्मलाई कसरी दर्शकहरूसँग कन्भिन्स गराउनु र दर्शकहरूलाई के तरिकाबाट मेसेज दिने भन्ने हाम्रो सबभन्दा ठुलो सब्जेक्ट त्यो थियो होइन। सो हामीले एउटा एकदमै सेन्सिटिभ कन्टेन्टलाई लिएर आएर बनायौँ, तर बजारले यसलाई पोजिटिभ रूपमा एक्सेप्ट गरेको छ, त्यो नै सबैभन्दा ठुलो कुरा भएको छ अहिले चाहिँ।
डाइरेक्टर साहब के भन्नुहुन्छ? मेजर तिनजना आर्टिस्ट पछाडि हुनुहुन्छ।
आज छौँ भोलि रहन्छौँ रहँदैनौँ थाहा छैन, जिन्दगीको त भरोसा छैन भने सब्जेक्ट भनेको हाम्रो लागि सामान्य कुरा हो होइन। पुनम म्यामले यसमा यो कन्टेन्टलाई स्वीकार गरेर साथ दिनुभयो मलाई र मेरो स्क्रिप्ट राइटरलाई, यो नै सबैभन्दा ठुलो कुरा हो। अब भइराखेको कुरामा बनाउनु सामान्य भइसकेको छ, नभएको कुरामा बनाउन भनेर हामीले सल्लाह गऱ्यौँ र बनायौँ। सबैभन्दा ठुलो कुरो माउथ पब्लिसिटी असाध्यै राम्रो भएको छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, चाहे चारजनाले हेर्नुहोस् चाहे 4000ले हेर्नुहोस्, मैले त्यो चारजनालाई सिनेमा हेर्दै जाँदाखेरि होल्ड गर्न सकेँ कि सकिनँ, त्यो महत्त्वपूर्ण कुरा हो एज अ म डाइरेक्टरको लागि चाहिँ। अब यसो भन्दै गर्दाखेरि अब प्रोड्युसरको कुरा आउँछ, यसमा इन्भेस्ट भएको कुराहरू आउँछ। इन्भेस्ट त्यो लगानी सुरक्षित रहनु र लगानी फाइदामा जानु भन्ने कुराहरू धेरै म्याटर, त्योभित्र धेरै कुराहरू हुँदो रहेछ। साथ दिँदैछ, हेरौँ अब के हुन्छ। अझै पनि रिजल्ट हामी कुरिरहेछौँ। अलिकति सुरुवाती दिनमा अपसगुन भन्ने बाहिरबाट आयो, तर लाग्छ सगुन हुन्छ हामीलाई, हाम्रो यही विश्वास छ। तपाईँहरूको साथ समर्थन सहयोग त छँदैछ, हामीलाई राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ अपेक्षा छ।
पहिला कुरा के थियो अरे? बिजनेस। मैले अघि भनिहालेँ नि, म बिजनेसलाई भन्दा पनि हाम्रो सब्जेक्टलाई हजुरहरूलाई छोयो कि छोएन, मेरो सबभन्दा ठुलो प्रश्न त्यो छ। समाजभित्र धेरै किसिमका घटनाहरू हुन्छन्, जुन घटनाहरू लिएर आउनलाई हामी सजिलै अगाडि सर्दैनौँ, त्यो सर्नुपर्छ मलाई लाग्छ। यहाँ धेरै किसिमको मेकर्सहरू हुनुहुन्छ, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो जनरा समाउनु भएको छ भने मलाई कुन जनराले लिएर आएर समाजलाई पनि इन्टरटेनिङ तर्फबाट र कमर्सियल तरिकाबाट समाजलाई पनि केही मेसेज दिन्छु भन्ने मेरो पहिलेबाट एउटा दृढता थियो। त्यसलाई नै लिएर मैले फिल्म बनाएको हो। खास गरेर जुन दिन उहाँले यो कन्टेन्ट लिएर आउनुमा म कन्टेन्टमै विषयमा नै छलफल गरेर बसिरहेको थिएँ। जुन दिन मलाई नवल सरले यो कन्टेन्ट सुनाउनु भयो, मेरै घरमा घटेको घटना हो यो, मेरै परिवारभित्र घटेको घटना हो, जुन दर्द मैले नजिक बसेर देखेको छु। त्यो दर्दलाई मैले जब इमेजिनेसनबाट पर्दामा उतारेर म समाजलाई देखाउन सक्छु भने त्यो मेरो लागि सबैभन्दा ठुलो गिफ्ट हुन्छ। र भोलिका दिनमा पनि म चलचित्र बनाउँछु भने कन्टेन्टमै लिएर आएर बनाउँछु, किनकि मेरो जनरा त्यही हो। मैले यहाँ समाजमा मेसेज दिनुपर्छ, एउटा इन्टरटेनमेन्टको तर्फबाट हजुरहरूलाई एउटा समाजमा भएको घटना देखाउन सक्ने ममा खुबी हुनुपर्छ र त्यो चिजलाई मैले खर्च गरेर लिएर आउन सक्नुपर्छ भन्ने मलाई विश्वास छ। सो व्यापारको जहाँसम्म कुरा आउँछ, तिजको टाइम छ, तिजलाई नै इन्डिकेट गरेर बनाइएको चलचित्र हो र तिजमा चल्छ भन्ने पूर्ण विश्वास थियो। तर कहिलेकाहीँ बाहिरका चिजले हामीलाई त्यो बाटोमा घेरा बनिदिन्छ, तर त्यो घेरालाई कसरी छोड्ने भन्ने तपाईँहरूको हातमा हुन्छ, हाम्रो दर्शकको हातमा हुन्छ। एक दिन यो कुराले, यो चलचित्रले सबैलाई बिउताउँछ र भन्छ र चलचित्र राम्रो बनेको छ, हाम्रो देशको, हाम्रो माटोको, हाम्रो भूमिको घटना हो, घरभित्रको घटना हो भनेर देखाउँछ र चलचित्र हेर्न दर्शकहरू फेरि पनि आउनुहुन्छ, मलाई विश्वास छ। Thank you.
हजुर,
दुईजना हिरोइनलाई राखौँ अनि र मम्मीलाई थपौँ अब मिल्छ भने।
दुवैजनाको।
र मामुलाई, दुईजनाको मामु हुनुहुन्छ।
मेरो मम्मी त गइसक्यो, मेरो मम्मी गइसक्छ, गइसक्छ। मेरो मम्मीको मिटिङ थियो।
ए ऊ त बस्यो।
ए हो,
एकछिन है, म यहाँ निस्किन्छु।
अति नै राम्रो लाग्यो मलाई।
I think ठुलो मामु अझै भइरहेछ।
मेरो दिजु त अझै रोएर बसिरहेछ। मैले कम्प्लेन गर्ने कहीँ पनि केही पनि यहाँनिर यो कमजोरी भयो है भनेर देखाउने मैले केही पनि देखिनँ मुभीमा। अति नै राम्रो, हरेक डायलगहरू यस्तो राम्रो छ, मिठास छ, हरेक क्यारेक्टरले एक्टिङ यस्तो राम्रोसँग गर्नुभएको छ। अनि उहाँ प्रड्युसर साहबले पनि केही पनि चिजमा कम्प्रोमाइज नगरेर त्यो जुन खर्च गरेको देखिन्छ नि, त्यो हेरेर त मलाई एकदमै खुसी लागेको छ। चल्नुपर्छ यो मुभी, तपाईँहरूले सपोर्ट गर्नुपर्छ।
तपाईँले के कुराले चाहिँ मन छोयो, जो चाहिँ मन पीडा आँखामा निस्क्यो तपाईँ?
स्टोरी नै एकदमै राम्रो छ नि, जो सेन्टिमेन्टल जुन छ नि त्यो सेन्टिमेन्ट्सहरू नै एकदमै राम्रो छ नि।
I think
अनि त्यो बाहेक जस्तो साम्राज्ञीले पनि भनिरहनु भएको छ, अहिले जति पनि फिल्म खेले
डिफ्रेन्ट छ नि त उसको अहिलेसम्मको।
फरक खालको र राम्रो भनेर होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ माधुरीलाई साम्राज्ञीको अघिल्ला मुभी?
साम्राज्ञीको अहिलेसम्मकै एकदमै डिफ्रेन्ट रोल भएको राम्रो मुभी भन्छु म त यो।
नयाँ हिरोइनको भविष्य के देख्नु भएको छ तपाईँले?
उसको त झन् राम्रो छ एक्टिङ, राम्रो छ। मैले भने नि अघि नै सबैजना क्यारेक्टरको एक्टिङमा मलाई कम्प्लेनै भएन यो मुभीमा कि। सबैजनाको एक्टिङ राम्रो छ, हिरोको पनि राम्रो छ, उसको पनि राम्रो छ, मुभीको स्टोरी नै राम्रो छ।
जस्तो साम्राज्ञी अघि न जस्तै विशेष गरी तपाईँको हिरोको राम्रो किरदार निभाउँदाखेरि प्रकाश शर्माले नै अझै केही भएको भए सिनमा सुगन्ध हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको थियो। जस्तो तपाईँले स्क्रिप्ट पढेर अहिले जुन हलमा आइसकेको छ, यसमा पनि अझै केही तपाईँले बेस्ट एन्ड बेस्ट देख्नुभयो
अनेस्टली भनौँ, मैले त त्यस्तो त्यो फिलै गरिनँ। I don't know, अब मलाई चाहिँ एकदमै टचिङ लाग्यो because त्यो एउटा इमोसन ब्रेक गर्नुहुन्न, जुन चाहिँ एउटा हामीले इमोसन मान्छेहरूको त्यो सबै त्यो भित्रको एउटा कोर इमोसन हुन्छ नि, त्यो समातेर बिचमा फ्यास्स हँसाइदियो भने त्यो लुज हुन्छ। अनि हामीले त्यो बढाउँदै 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 गएर एकैचोटि निकालेका छौँ कि होइन। अनि त्यो कुरालाई हामीले अब के कमेडी यताउता जबरजस्ती हाल्यो भने त्यो इमोसन ब्रेक हुन्छ र त्यो मन भारी जुन चाहिँ हामीले बनाउनु खोजेका छौँ नि टचिङ वेमा,
स्टोरी अनुसार त कमेडी नभएको फिलै भएको छैन नि त, हामीलाई बाँधेको छ नि त होइन स्टोरीले।
सो त्यसरी
एकचोटि पनि हामीलाई हँसा केही बोर फिलै भएको छैन नि
जस्तो अब फिल्म मन पराउनु
हुन त अब मान्छे अनुसार हुन्छ, सबैजनाको अब हेर्ने बुझ्ने त्यो डिफ्रेन्ट हुन्छ।
होइन। एज अ अडियन्सै भन्नु पर्दाखेरि त मैले त केही पनि कमी कमजोरी देखेन यो मुभीमा।
जस्तो यसअगाडि चाहिँ साम्राज्ञीको धेरै फिल्महरूले एकदम इनिसियल बोइकट गरेको छ।
हजुर हजुर,
जस्तो अब हामीलाई थाहा छ एउटा साउथ रिलिज भइरहेछ त्यसले गर्दा अलिकति जति हुनुपर्ने त्यति भइरहेको छैन। यसमा साम्राज्ञीले अझै केही भइदिएको भए हुन्थ्यो भन्ने तपाईँले
I mean of course त्यो बिहान उठ्दाखेरि जब म एभ्री डे त्यो हेरिरहेको थिएँ होइन, रियलाइज गरिरहेको थिएँ लाइक अलि, किनकि मुभी यस्तो राम्रो बनेको छ भनेर होइन, अलिकति अलिकति नराम्रो लागेको थियो मलाई, पुनम दिदीलाई होइन। पछि गएर फेरि जब म मेरो इनबक्स खोल्छु, जतिजनाले हेर्नु भएको छ नि उहाँले नराम्रो भन्नै भएको छैन। यहाँसम्म के भएको थियो भने यति धेरै मेसेज आएछ कि मलाई हाम्रो काठमाडौँ भ्यालीबाट मुभी हेर्नु जाने भनेर उहाँले बुकिङ गर्नु भएको छ, पुग्दाखेरि सो क्यान्सल गरिदिएको छ। अनि त्यो कुरामा चाहिँ मेरो फ्यान्सहरूले दि हामीलाई तपाईँको मुभी हेर्नु मन छ, हामी टिकट किनिसकेको मान्छेले पनि मुभी हेर्नु पाएको छैन, यो के भएको भनेर मलाई क्वेसन आइरहेछ कि मलाई पनि थाहा छैन यो के भइरहेछ भनेर कि, जब कि मुभी हेर्ने मान्छे आफै गइरहेछ तर दिइरहेको छैन, पाइरहेको छैन। अनि जो जसले हेर्नु भएको छ कसैले पनि नराम्रो भन्नु भएको छैन, एकदमै राम्रो रेस्पोन्स आएको छ। I think यो मेरो करियरमा यति पोजिटिभ रेस्पोन्स भनेको यो मेरो फर्स्ट टाइम हो, not just मेरो, लाइक हाम्रो यो टिमको नै कि। पुनम दिदीको सेकेन्ड मुभी हो, उसको फर्स्ट मुभी हो, पुष्पको, हाम्रो आयुषको होइन, यस्तो राम्रो कसैको पनि एकचोटि पनि एउटा नराम्रो क्वेसन आएको छैन। सो त्यसमा चाहिँ एकदमै प्राउड फिल गरिरहेको छु।
ओके, आज धेरै शुभकामना साम्राज्ञी।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।